नमस्ते, यहाँहरूलाई जासुस .कममा स्वागत छ। आज हामी सुनसरीको बोक्रानरसिंह गाउँपालिका वडा नम्बर 5 मा छौँ। यहाँ एउटा अवैध रूपमा बिल कटिएको छ। जुन हामी कहाँ छौँ भने यो पछाडि हेरिरहेको छ, पछाडि एउटा विद्यालय छ मकैबारीमा। त्यो विद्यालय जाने बाटो पनि छैन र त्यो विद्यालयमा एक दिन पनि पढाइ भएको छैन। त्यो मदरसा अल हसन अल इस्लामिया बोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 5 यो सुनसरीमा रहेको छ। यो मदरसामा अवैध रूपमा बिल कटिएको छ। यो हेर्न सक्नुहुन्छ, यो 127 नम्बरको बिल यहाँ 1000को काटिएको छ भने अरू बिलहरू काटिएको छ। 1000, 1000, 2500 र 2000 जस्तै बिल कटिएको छ। यहाँ 127वटा बिल, हामी 127 नम्बरको बिल हामी फेला परेको छ। यो बिल अब कति कट्यो, कति कट्यो, यो हामी शिक्षा शाखा बोक्रानरसिंह गाउँपालिका शिक्षा शाखालाई सोद्धाखेरि यो मदरसा कतै दर्ता छैन, रजिस्ट्रेसन छैन भने हामीलाई सूचना प्राप्त भएको छ। हामी यो जुन मदरसाका प्रोपाइटर अकबर मन्सुरी हुनुहुन्छ, हामी उहाँसँग सम्पर्कमा जाँदाखेरि फोन गर्दाखेरि फोन रिसिभ गर्नु भएन। हामी यो एउटा गम्भीरको विषय बनेको छ र एउटा जुन यसरी बिल बनाएर र काट्नु अवैध पनि हो। जुन हेर्न सक्नुहुन्छ, यो एउटा रहमान प्रिन्टिङ प्रेस इनर्वा 2 सुनसरी, यो प्रिन्टिङमा, यो छापाखानामा यो बिल बनाइएको अवस्था छ। हेर्न सक्नुहुन्छ, यसरी स्टाम्पहरू पनि बनाइएको छ र यिनीहरू पनि माथि कारवाही हुनु जरुरी छ, किनभने यसरी दर्ता नभइकन यसरी स्टाम्पहरू पनि बनाउन मिल्दैन। हामी यसै विषयमा हामी सम्बन्धित निकायमा पनि पुगेर यहाँ रिपोर्ट तपाईँहरूलाई हेराउने नै छौँ।
यो मदरसा अल हसन अल इस्लामिया बोक्रा नरसिंह 5 सुनसरीको यो बिल हो। यो जुन अवैध रूपमा यो दर्ता पनि भएको छैन, यो अवैध रूपमा बिल पनि काटिएको छ। यो हामी शिक्षा शाखासँग समन्वय गरेर जानकारी प्राप्त गर्यौँ। उहाँले शिक्षा शाखाबाट यो मद्रसाको यो नामको मद्रसा दर्ता पनि भएको रहेनछ भन्ने जानकारी प्राप्त भइसके पश्चात हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। यो मद्रसा जाने बाटो हो र यो यसलाई मद्रसा भनिएको छ। यो मकै खेतमा मद्रसा हो। आजको 21औं शताब्दीमा यो मकै खेतमा पढाइहरू पनि भइरहेको अवस्था छ। शिक्षाको विधि र शिक्षाको नीति यो बोक्रा नरसिंह गाउँपालिकामा शिक्षाको प्रकाष्ठा र अब शिक्षा क्षेत्रमा अवैध लुट मचाइएको व्यक्तिहरूले यो मकै खेतमा विद्यालय तयार पारिएको छ। यो अवैध रूपमा एउटा विद्यालय खडा गरिएको, बाँसको यो एउटा कोठा खडा गरिएको र त्यस पछाडि यो बिल प्रिन्ट गरेको छ। यो प्रिन्ट रहमान प्रिन्ट प्रेस इनर्वा 2 सुनसरीको प्रिन्ट गरिएको छ। त्यस पछाडि यो स्ट्याम्पहरू पनि बनाइएको छ, जुन अवैध हो, अवैध रूपमा बनाइएको छ। स्थानीयहरू आक्रोशित भएको छ। स्थानीयहरू आक्रोशित भएर यो अवैध रूपमा सञ्चालन जुन गरिरहेको राखेको छ त्यसलाई नियन्त्रण गर्न र यो गलत भइरहेको भन्ने स्थानीयहरू आन्दोलित पनि बनेका छन्।
अरे सुन न है।
यी मदरसा छै, ई मदरसा छै।
मदरसा जाके तू गाउँपालिकामा जेबो पत्रकार साहब।
गाउँपालिकामा हामी गयौँ।
हजुर।
गाउँपालिकामा यो मदरसा दर्ता भएको रहेनछ।
होइन, अब दुई चारजना भन्दाखेरि के यहाँको भिडियो लानु तपाईँले त्यहाँ मन लाग्यो त्यहाँ गर्ने?
हामी जहाँ पनि भिडियो लिन सकिन्छौँ, हाम्रो अधिकार हो।
लिनु मकैको लिनु नि त, मेरो घरको पनि लिनु।
यो घरै हो तपाईँको? यो घर हो?
बाबा घरै हो। कसले भनेको यो मदरसा चालु गरेको छ?
अनि यो मदरसा कहाँ छ?
यो चालु गरेकै छैन बाबा।
यो चालु गरेको छैन भने यो रसिद किन काट्नुभयो?
रसिद त गाउँपालिका अब रसिद भन्नु, त्यहाँ गएर भन्नु किन काट्यो के यो देखेपछि।
गाउँपालिका तपाईँले काटेको रसिद म गाउँपालिका गएर भन्नु?
मैले काटेको होइन नि त।
तपाईँको दाइ भाइले काटेको हो नि।
शिक्षा शाखामा हामी सोद्धाखेरि यो मदरसा कतै रजिस्ट्रेसन छैन भनेर हामीलाई उहाँले भन्नुभयो। यो दर्ता नभइकन रसिद काट्न यसरी मिल्छ?
मिल्छ कि मिल्दैन? कुट्न मिल्छ।
सुन्नु न, तपाईँ शिक्षित, सुन्नु न, तपाईँ शिक्षित
यहाँ गएर कुट्ने यो के हो के होइन यो।
तपाईँ शिक्षित युवा हो।
तपाईँ तपाईँ पत्रकार, म त म त
शिक्षित युवा हो। सुन्नु न,
बेटी छै मस्जिद के, नबी मिस्त्री छै, मौलाना हारून के दामाद जे छै से खुर्शीद आलम, उ मोटरसाइकिल से आबैत रहे, ओकरे मोटरसाइकिल पर मौलाना अकबर बैठ के एलै। और मौलाना अकबरो बैठ के एलै तऽ इहो सब जे छै से वही मस्जिद में जे वजू खाना बनि रहल छै तऽ ओहिठिना एलै, सलाम कलाम करलकै, मुसफा करलकै। सलाम कलाम है के बाद में जे छै से हम मौलाना अकबर साहब के कहलियै, जेना मानि लिअ मदरसा के नाजिम साहब आर कहलकै जे ई रसीद काटि रहल छै, मदरसा के जमीन किनने छियै, हँ 20-21 लाख टका मदरसा के जमीन के तीरऽ पड़तै आ ई रसीद काटि के भाँटि रहल छै। तऽ हम मौलाना अकबर के कहलियै, हो मौलाना अकबर साहब, ई रसीद कथी ले तोहें काटि रहल छह, से ने तऽ रसीद नहि काटऽ। हँ तऽ रसीद हम काटबै तऽ कथी भेलै, गलत भए गेलै? हम कहलियै मर तोहर मदरसा दर्ता नहि छह, तोरा मदरसामे बच्चा नहि छह आ तू रसीद काटि रहल छह, ई सरासर गलत छै। हँ आ काटबे करबन तऽ कहै छै हम माटि भरबै लए काटै छियै। ठीक छै, तू माटिए भरबै लए तू काटि रहल छह ने रसीद, तऽ रमजान के बादे काटऽ, 5000 टका हमहूँ देबऽ, 5000 टका हमहूँ देबऽ कहि कऽ। लेकिन ई जे तू रसीद काटै छह सरासर गलत करि रहल छह, किया तऽ मदरसा बनबै छह तू अपन निजी बना रहल छह ने हो, कोनो सार्वजनिक तऽ नहि छियै, है ने, तू अपन निजी मदरसा बना रहल छह, तऽ तू बच्चा के पढ़ेबह तऽ टेका लेबह। हँ लेकिन ई तरीका से जे छै से काल्हि खना खेरा टोल में जाके काटलह, आइ मधुबन में जाके काटै छह, तऽ 6टा जे छै से रसीद तू कतर पठा देलह, 6टा रसीद कतर पठा देलह। हँ ई सब तऽ सरासर गलत छै। आ एहि पर ई की कहि रहल छै, हँ हम रसीद जे छै से कतर पठा देलियै, एकर सबूत तू देबह, एकर सबूत तू देबह। अगर जब तू सबूत नहि देलह तऽ तोहर होश खराब भए जेतौ, तोहर बुरा अंजाम भए जेतौ। हँ एहि पर हम ओकरा कहलियै जे हमर की अंजाम बुरा हेतै, गलत काम तऽ तू करि
मतलब गलत कर रहल छै, तू समझल तऽ तोरे गलत।
हाँ ओ गलत कर रहल छै, हम जब समझलियै तऽ ओ हमरे कहि रहल छै जे मतलब तोरा बुरा अंजाम करि देबऽ, तोहर होश खराब करि देबऽ। तकर बाद जाकऽ जे छै से मौलाना खुर्शीद साहब कहि रहल छै जे तोरा लड़ाइ झगड़ा नहि करऽ, रोजा रमजान के टाइम छै। मौलाना अकबर के मस्जिद के गेट से बाहर करि देलकै, मस्जिद के गेट से बाहर भेलै। ई हमरा आरके वीडियो बनबऽ लागलै, कहै छै हैया देखै छै ई अख्तर साहब छियै, ई जे छै से हीरो छियै, हँ देखऽ दौड़ा हो, ई सब हमरा मारै छै हो, खून करै छै हो। तऽ हम कहलियै कि जे एकर मोबाइल छीन, तऽ एकर मोबाइल छीले मना के ई भागलै, ओना से दरबार देलकै आ वीडियो बना रहल छै, ओ दरबार दै छै आ हमरा आरके पछाड़ी पछाड़ी ओकर मोबाइल छीन के हमर बेटा जे छै से अंगना से निकललै, हमर बेटा ताबिर ओ गमलकै जे हमर बाप के मारि के भागि रहल छै कि, हँ हमर बाप के मारि के भागै छै कि, एहि लए के जे छै से हमर बेटा ओकर हाथ पकड़लकै तऽ ओकरा हाथ झटकि लेलकै। हमर बेटा एकटा चिरान उठेलकै, ओकरा पर फेकलकै, लेकिन लागलै नहि। लेकिन ई जे छै से पूरे सोशल मीडिया में, नेपाल युवा समाज सेवा केंद्र में, ऑनलाइन टपरा में और सोशल मीडिया में ई डालि देलकै जे अख्तर साहब जे छै से हमरा आरके पूरे खानदान मारलकै। ई अनलीगल काम करि रहल छै।
अच्छा, ई मदरसा दर्ता नहि छै, मदरसा पर केहन किस्म के कार्रवाई होना चाही?
हाँ
ई मदरसा दर्ता नहि छै, से शिक्षा शाखा कहलकै जे दर्ता नहि छै पालिका के, तऽ एहिमे अवैध रूप में ई बिल तिल काटने छै, तऽ एहि हिसाब।